Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका अधिकांश नेताहरूले केन्द्रीय सदस्यहरूले पार्टी र सरकार दुवै ठिक ढङ्गले नचलेको गुनासो गरेका छन्। उनीहरूले काठमाडौँको राष्ट्रिय सभागृहमा जारी पार्टीको केन्द्रीय समिति बैठकमा रिपोर्टिङका क्रममा पार्टी र नेतृत्व दुवै सही ढङ्गले चल्न नसकेको भन्दै सरकार र पार्टी नेतृत्वको कार्यशैलीको चर्को आलोचना गर्दै सुध्रन सुझाव दिएका हुन्। नेताहरूले बैठकमा आएका सुझाव र भएका छलफलले पार्टीलाई सुदृढ बनाउने दिशातर्फ परिलक्षित गरेको प्रतिक्रिया पनि दिएका छन्। नेकपा नेतृत्वलाई सबै केन्द्रीय सदस्यहरूले एक मुष्ट सुझाव छ, तपाईहरूले पार्टी पनि ठिक ढङ्गले चलाउनु भएको छैन र सरकार पनि ठिक ढङ्गले चलाउनु भएको छैन, गुट पनि तपाईहरूले नै चलाउनु भएको छ। अब यसरी चल्दैन, नेतृत्व सुध्रिन जरुरी छ। समूह 11 का टोली नेता समेत रहेका केन्द्रीय सदस्य राजेन्द्र कुमार राईले भने यो ऐतिहासिक अवसरको सदुपयोग गर्न सक्नु भएन। उनले नेताहरू पार्टी विधान, संविधान र नियमअनुसार चल्न नसकेको भन्दै विधि र विधानमा नेताहरूलाई चल्न सुझाव दिएको बताए। त्यस्तै नेताहरूले अकुत सम्पत्ति कमाउने क्रम रोकिनुपर्ने, नेताहरूको सम्पत्तिको सीमा तोक्नुपर्ने, पार्टीमा पुँजीपति वर्ग हाबी भएकाले त्यो रोक्नुपर्ने, नेताहरूको सम्पत्ति विवरण प्रत्येक वर्ष सार्वजनिक गर्नुपर्ने लगायतका धारणा पनि राखेका छन्। कमसेकम शिक्षा र स्वास्थ्यको जिम्मा सरकारले लिनुपर्छ, शिक्षा र स्वास्थ्यको व्यापारीकरण रोकिनुपर्छ र कुनै लगानीकर्ताहरू पार्टीमा भए उनीहरूले एक वर्षभित्र पार्टी छाड्नुपर्ने माग पनि उठेको छ, केन्द्रीय सदस्य राईले बताए। बैठकमा बहुचर्चित एमसीसी बारे 15वटै टोलीका नेताहरूले बैठकमा निष्कर्ष सुनाएका छन्। सबैजसो टोली नेताहरूले एउटै भनाइ छ, एमसीसी अहिलेकै अवस्थामा पारित गर्नु हुँदैन। समूह 7का नेता पूर्णकुमारी सुवेदीले भने एमसीसी र सीमाका बारेमा एकमत भयो भने हुन्छ। उनले नेपालको पश्चिम सीमामा देखा परेको समस्यामा सरकारले समाधानको उपाय खोज्नुपर्ने र तत्काल नेपालको सबै सीमाना समेटेर नयाँ नक्सा जारी गर्नुपर्ने सुझाव आएको पनि उनले बताए। केन्द्रीय सदस्य धर्मशिला चापागाईले समाजवादले आधार तयार गर्न मूल विषय नै शिक्षा र स्वास्थ्य भएकाले ती क्षेत्रमा नेकपाका नेताहरूले लगानी गर्न नपाइने विषय जोडतोडका साथ उठेको बताइन्। उनले भनिन्, शिक्षा र स्वास्थ्यमा कम्युनिस्ट पार्टीका सदस्यले लगानी गर्न नपाइने, विशेष गरी केन्द्रीय सदस्यले त्यहाँबाट निस्काउनु पर्ने नत्र केन्द्रीय सदस्य छोड्नुपर्ने माग उठेको छ। जुन्दाकालीन मुद्दा र शहीदका बारेमा पनि स्पष्ट हुनुपर्ने छलफलका क्रममा उठेको चापागाईले बताइन्। उनले बैठकमा उठेका प्रश्न र सुझावहरूलाई नेतृत्वले ग्रहण नगरे नेकपा पार्टी नै नरहने खतरा रहेको चेतावनी पनि दिइन्। उनले पार्टी नेतृत्व र सरकार दुवैका काम कारबाही सचिनुपर्नेमा सबै नेताहरूको धारणा रहेको सुनाए। चौथो दिन शनिबार टोली नेताहरू समूह 3 का नेता खिमलाल भट्टराई, समूह 12 का नेता रेणु दाहाल, समूह 4 का नेता जगन्नाथ खतिवडा, समूह 5 का नेता ठाकुर गैरे, समूह 7 का नेता पूर्णकुमारी सुवेदी, समूह 8 का नेता डाक्टर बिन्दा पाण्डे, समूह 10 का नेता युवराज चौलागाई र समूह 11 का नेता राजेन्द्र बहादुर राईले आफ्नो प्रस्तुति पूर्ण बैठकमा राखेका छन्। त्यसैगरी समूह 14 का नेता सुरेन्द्र कार्की, समूह 15 का नेता हिमाल शर्मा र समूह 1 का नेता आनन्द पोखरेलले पनि आफ्नो प्रस्तुति दिएका छन्। यसअघि शुक्रबार समूह 6 का नेता दिनानाथ शर्मा, समूह 13 का टोली नेता लेखनाथ नेउपाने र समूह 9 का टोली नेता भगवती चौधरीले प्रस्तुति दिएका थिए। समूह नेताहरूको प्रस्तुतिपछि शनिबारकै केन्द्रीय निकायका अध्यक्षहरू नन्दकुमार प्रसाई ज्येष्ठ कम्युनिस्ट, विष्णु पुकार श्रेष्ठ निर्वाचन, डाक्टर पुष्पराज कणेल लेखा, केशव प्रसाद बडाल सल्लाहकार परिषद र अमृत कुमार बोहरा अनुशासन आयोगले आफ्नो निकायका तर्फबाट धारणा राखेका छन्। टोली नेताहरू सबैले अध्यक्ष तथा महासचिवले पेश गरेको विभिन्न प्रतिवेदनहरूमाथि केन्द्रित रहेर आफ्नो समूहको निष्कर्षसहित पूर्ण बैठकमा प्रस्तुति दिएका हुन्। बैठकमा बोल्ने अधिकांश टोली नेताहरूले संक्रमणकालीन न्यायलाई चाँडै टुङ्गोमा पुर्याउनु पर्ने, एमसीसीका बारेमा हतारमा भन्दा पनि विज्ञहरूको अध्ययन समिति बनाएर प्राप्त निष्कर्षका आधारमा अगाडि बढ्नुपर्ने सुझाव पनि 15 मध्ये 13वटा टोली नेताहरूले सुझाव दिएका छन्। त्यस्तै उनीहरूले बालुवाटार जग्गा प्रकरण पार्टीसँग पनि जोडिएको विषय भएकाले एक समिति बनाएर छानबिन गर्नुपर्ने तथा पार्टीभित्रको गुटबन्दीको प्रमुख कारक नेताहरूसँग जोडिएकाले नेताहरूका नामका प्रतिष्ठानहरू कि खारिज गर्नुपर्ने कि व्यवस्थित गरेर मात्रै सञ्चालन गर्नुपर्ने सुझावहरू राखेका छन्।